भोलिबाट गोठ जाँदै
पाएको गाईको बच्चै।
सबै
म नसेखोमा बस्छ अनि भोलि चाहिँ बल्ल गोठ लाने ठाउँमा पुग्यो। ठाउँमा चाहिँ फेरि हामी है हाम्रो दुध पनि देखाइदिउँ न त है। वाह दुध, वाह यस्तो दामी देखेको यार। हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान है। सबैजनालाई न्यू डे न्यू ब्लगमा स्वागत गर्न चाहन्छु र सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु है एकदम। र अनि आज चाहिँ है गोठ जान लागेको है त। गोठ चाहिँ सोझेमा छ। अब भोलि चाहिँ अनि भोलि बुधबार चाहिँ माथि फ्लोजे लाने दिन है त गोठ। त्यही भएर अनि आमा र म चाहिँ गोठ जान के अरे गोठ सार्नको लागि जान लागेको है। खाना चाहिँ खाइसक्यौँ। अहिले चाहिँ यहाँ 9 बजिसकेको छ। अनि मौसम चाहिँ अलिकति पानी पर्ला पर्ला जस्तो मौसम भइरहेको छ आज चाहिँ। सामानहरू मिलाउँदैछ आमाले चाहिँ। म चाहिँ तयार भएर बसिरहेको छु है, टक्क गम्बुट सम्बुट लगाएर मजाले। ल गाइस, फेरि पनि गोठको भिडियो ल्याउनेछौँ है त मजाको। ल अब लाग्यो गाइस, मनसुन लाग्यो साथी हो, मनसुन लाग्यो। अब झरी पर्छ, गोठ सार्न फेरि माथि लेकतिर जानै पर्यो है। ल गाइस, भिडियोलाई चाहिँ अन्तिमसम्म माया गरेर साथ दिएर हेरिदिनु होला। गाइस घरबाट निक्लेको है त। ल अब हिँड्यौँ है त, 10 बज्न लागिसकेको छ। घरबाट अब घर सबै चाबी लगाएर गइसकेको, चाबी लगाइसकेको छौँ है। ल मेरो सामान चाहिँ यहाँ चामल 30 किलोको, त्यसपछि झोला, आमा चाहिँ डोकोमा नुन रक्सीहरू के के बोकेको छ है त, टारहरू। अनि मौसम यस्तो छ, हामी पुग्ने चाहिँ ठ्याक्क त्यो बादल आएको ठाउँमा गाउँ भयो है। यस्तो छ, घाम लागेको छ अहिले चाहिँ। ल गएछु, गयौँ है त। ल हिँड्यौँ है त, हिँड्यौँ। ल अहिले हामी यहाँ सोह्रमा हिँड्दैछौँ। ल है त, म चाहिँ भर्खरै यहाँ हामी चाहिँ यहाँ भर्खरै खिम्चे आइपुग्यौँ है त। चाहिँ सबै खिम्चेमा छोडिसकेको छ है त। हाम्रो गाउँ भुजुङ गाउँ है, भुजुङ गाउँ त्यहाँ छ है। दामी देखिरहेको छ गाउँ चाहिँ टक्क मजाले। सबैजना खिम्चेमा बिजी छ है त। ल है त, गाउँ चाहिँ त्यहाँ छ है। अनि त्यहाँ खिम्चे भयो। अनि भर्खरै है भयङ्कर उकालो चाहिँ मैले पार गरिसक्यौँ। फ्ल्याट भएको छ साथी हो, फ्ल्याट भएको छ। धेरै पछि भारी बोकेर हिँडेको है अलिकति। लगभग मेरो झोलाको झोला अनि रक्सीहरू, चामल 30 किलो गर्दा चाहिँ मेरो लगभग 35 किलो माथि नै छ होला है। यो चाहिँ फ्लौजे पुऱ्याउने सामान हो सबै यो चामलहरू चाहिँ। अनि आमा चाहिँ अघि नै बिस्तारै बिस्तारै गइरहेको छ। आमा पनि भारी दोहोरै छ है, दोहोरो लोडेरै छ। अब हामी आधी घन्टामा चाहिँ सोझे पुग्छु, त्यसपछि चिया खान्छौँ होइन, चिया के के छ खान्छौँ। खाजा खाएर चाहिँ हामी फ्लोजेमा सामान पुऱ्याएर फेरि ब्याक टु सोझेमै झर्छौँ है त। ल गाइजो, अहिले चाहिँ फ्ल्याट भइरहेको छ, उकालो छ अझै, अहिले अघि भर्खर उकालोबाट आएको। ल है त, हामी चाहिँ अघि भर्खरै आइपुगेको थियौँ गोठमा है। अब फेरि हामी सामान चिया खायौँ है। अब सामान पुऱ्याउनलाई चाहिँ हामी फ्लोजीतिर जान लागेको है त। आमा चाहिँ हिँडिसक्यो, बाबा पनि आज फ्लोजीमै गएको छ अरे। ल गाइजो, अब लाग्यौँ है त। हाम्रो गोठ भेडा गोठ दुइटा छ। भेडा गोठ आज लान्छ लगेन रहेछ, भोलि रे। बाजेहरूको गोठ, बासा फुजुमाहरूको गोठ, गाउँ त्यहाँ छ है। चामल बोकेर जानुपर्ने हुन्छ अब। ठाटै ठाटै उकालो भएर ऊ त्यो कुरो लागेको त्यहाँतिर है त। ल गाइस, लाग्यौँ है त, लाग्यौँ। ल बाटो बाटोमा अलिअलि थोरै थोरै भिडियो लिनेछौँ त है। ल ल ल है त, हामी चाहिँ ठाडो चढ्दैछौँ है त, ठाडो उकालो। भर्खरै भोक लागेर चाहिँ हामी बिस्कुट खायौँ है त, टाइगर बिस्कुट। आमा चाहिँ हिँड्दैछ, म चामल बोकेको छु। हामी चाहिँ सोझीबाट हिँडेको चाहिँ लगभग 15-20 मिनट जति भयो होला। बा बा फ्लोजेमै गएको छ अरे है त। भाते बसैले ल्याएको चामल बोकेर। अब हामी यो निहाली यहाँ बिसाउने ठाउँमा छौँ है, यहाँ नेमा छौँ। अब यहाँबाट चाहिँ हामी अझै 15-20 मिनट लाग्छ होला है त।
भोकले फ्ल्याट भएको छ साथी हो, चिया मात्रै खाएर आएको है। अब तल आएर चाहिँ खाना खाइहाल्नु पर्ला। बाती बसालेलाई चाहिँ खाना बनाएर राख भनेको छु है त। ल है त, 4-5 घन्टाको गाउँबाट है, 5 घन्टाको हिँडेपछि यहाँ भर्खरै है यहाँ फ्लोजे भोलि गोठ ल्याउने ठाउँमा हामी आइपुगिसक्यौँ है। आमा चाहिँ त्यहाँ गोठमा सामान मिलाउँदैछ। बाबा पनि यहाँ तल भेटेको थियौँ, बाबा चाहिँ गाईहरू दबाएर जाने रे। अनि हाम्रो गोठ चाहिँ ऊ त्यहाँ छ साथी हो है, त्यो हाम्रो गोठ भयो, त्यो हाम्रो गोठ भयो है। अनि यो मामा बल्छीको, यो बाजे यो ललाको, अनि यो तलको चाहिँ बासा पुजीमाहरूको है त, हेर्नु होला। यो चाहिँ फ्लोजेको खर्क है त। वाह क्या दामी देखेको हो साथी हो, ठुलो छ नि है। अनि भोलि चाहिँ गोठ फेरि है, भोलि गोठ यहाँ यो ठाउँमा ल्याउने छौँ है त। सोझेबाट यहाँ आउन चाहिँ लगभग त्यस्तै 45 मिनट जति चाहिँ लाग्छ है। अनि म ल हल्का हाम्रो गोठभित्र पनि देखाउने छु अलिअलि है। ल है त गोठभित्र छिरौँ। ओहो हो, यहाँ चाहिँ फेरि गोठ अलि लामो नै हुन्छ है। टक्क लगाएर चाहिँ बाबाले सब रेडी गरिसकेको छ। यहाँ आमाले सामान मिलाउँदैछ है। टक्क यसरी मिलाइराखेन भने चाहिँ फेरि यसरी छोपिराखेन भने चाहिँ फेरि मुसोले काट्छ, फेरि मुसोले च्यातिदिन्छ। भोलि गोठ ल्याउने ठाउँ चाहिँ यही ठाउँमा है त। ल है त फर्क्यौँ है त, सामान राखेर चाहिँ फर्क्यौँ। पानी अलिअलि मुसु मुसु भइरहेको छ। अब तु गोठ भागेर चाहिँ भोक पनि लागिरहेको छ है। अब तातो तातो चिज के के छ होइन, बनाएर खानु पर्ला है त साथी हो। अब सोझेमा गएर भेट्नेछौँ है त। ल है त, यिनीहरू यो बच्चाहरूको चाहिँ आमा आइसकेको छ है त, ठिन्टैको दुध खाँदैछ यिनीहरू चाहिँ। ल ल है त, भेडाहरू चाहिँ भेडा बाख्रा चाहिँ सबैजना खड्कोमा आइसकेको छौँ है त। ल मजाले बसिरहेको छ। उता भेडा गोठ दुइटा छ है, यहाँ गाई गोठ, यो मामा बल्छीको गोठ भयो। यो चाहिँ सोझेमा है त, सोझेमा। वाह, त्यो चाहिँ गाई गोठहरू है त। फेरि यता फेरि गाईहरू पनि बसिसकेको छ खर्कोमा त छ। मौसम माथि पानी पर्दै आइरहेको छ है त। कस्तो दामी देखेको कुहिरो। पुसले सिधो नला त। जक्कड भेडा है त। My God, wow.
कोही ठाउँमा खोला के लिए अन्त यहाँ खोला सदार बिहा खोला चर यहाँ खोला सदार बिहा खोला जाए चर चर या चरमा कुना चक्याले बल्ल न्यो उजो त ठाउँ जाने नाखा
ल है त, भेडा गोठ सार्ने टोलीहरू आइसकेको छ है त, भारी बोकेर।
5 5 10 10 बाट गोठ जाँदै खोला सदर गाउँपालिका भन्नाले खोला सदरतिर जाँदै भोलि प्रस्थान यहीँ हुने चाहिँ आफै माने क्या ठोइ त म ल या रे मरे अरे र कि मारे खालपरे त तोइ मारे निला मने है त निला यो सदा सुले म चरी म फस कहिले कहिले बेला त खैया म।
ल है त गाईहरू पनि सबै बसिसक्यो है त खर्कमा। ल गाई चाहिँ भोलि तिमीहरू चाहिँ माथि जानुपर्ने हुन्छ, त्यही भएर ल मजाले रेस्ट गर हो, रेस्ट गर, रेस्ट गर। पानी परिरहेको छु है। खर्कको हालत यस्तो साथी हो है, आम्मामा गम्बुट बिना चल्दैन फेरि, यस्तो गडिरहेछ। Let's go हेर्नु होला है, यस्तो छ काठ। ल गाई चाहिँ आफ्नो गोठतिर लागौँ है त, आफ्नो गोठतिर पनि छिरौँ न त होइन। हेर त के भएको होइन यो गाईहरू। मैसो त टक्कै चाहिएको छु म।
哎，他们这里给怎么样的？叫叫叫叫，叫这样他我。
ल है त गाईको बच्चाहरू पनि सबै सुतिसक्यो है त। अनि म चाहिँ भोक लागेर खाना खाइसक्यौँ है, अब दुध थोरै खानु पर्ला। रात परिसक्यो साथी हो, अब भोलिको लागि अब गोठमा आएपछि दुध खानै पर्यो। तातो तातो चिकन मात्रै छ अरे। ओके ल कलाएर ट्याक्क लगाएर कुखुराहरू पनि सबैजना थुनिसक्यौँ।
那把他也没买。
ल है त अहिले फेरि यहाँ मामाहरू सबै मामा बासाहरू सबै हाम्रो गोठमा हल्का यसो रक्सी खानको लागि चाहिँ आएको छ है त। अब भोलिबाट चाहिँ अब छुट्टिन्छ है। नआएकै त्यो मामा त्यहाँ खुल्याइया हुवा खोला बनाइया हुवा मामा खोला बनाइ साइड यी अब बाने बाला चिसाई चिसाई है त। ल ल सानो थुबे औ कहीँ सबै थियो आ थुर्न आ ल ल ल थु ल ल स्वाटा हाल आफूले ल ल ल सैला बाबु नै आएको छ है त भेडागोठ छान्नको लागि।
मारे बा यता चाहिँ दद दिएको ब्ल्याक भनेको चाहिँ यो ब्ल्याक होइन, चाहिँ मान्छेले गरेर नाम राखेको
मामाले चन्ना
我到 底去的，我看
मात्रै हो। यो ब्ल्याक हो त, यो मान्छेले त ब्ल्याक भनेको त हुँदैन नि त।
ल है त बाहिर चाहिँ पानी परिरहेको छ है त। हामी चाहिँ गोठभित्र आगो ताप्दै गफ गर्दै बसिरहेको छौँ है त।
मलाई
ल है त गाई छु अहिले यसो यसो खाना खाएर बाहिर निक्लेको है, दामी भइरहेको रहेछ है। जस अहिले अँधेरो अँधेरो भइसकेको छ। हाम्रो गाउँमा भुजुङ गाउँमा पनि बत्ती बाल्न सुरु भइसकेको छ घर घरमा है। हेर्नु होला है, मजाले मौसम यस्तो दामी देख्यो। ओ my God. ल है त गोठहरू सबै क्या दामी देखेको हो। अब भोलिपल्ट चाहिँ अब यो खर्कलाई चाहिँ छोडेर हामी माथि अर्को खर्कमा जानेछौँ है त। भेडा गोठ चाहिँ खोलापना साइडमा अनि गाई गोठ चाहिँ माथि सिसा साइडमा है त साथी हो। वाह वाह, माथि पानी परिरहेको छ गाई चाहिँ है। वाह। ल है त गाई चाहिँ भुजुङ गाउँको लाइन है, ओ यस्तो दामी झिलिमिली देखिरहेको छ, हेर्नु होला। मुखै नधुइकन भ्लग सुरु गर्दैछौँ है अहिले चाहिँ। अनि हिजो बेलुका चाहिँ निन्द्रा मजाले पुऱ्यायौँ है, मजाले सुतेछ थकालाएर है। चामल बोकेर आएको, फ्ल्याट भएछ साथी हो, बबल नै सुत्यो। र अनि अहिले चाहिँ मौसम दामी भएको छ। हिजो पानी परेको थियो, अझ भएको छ है। अहिले ट्याक्क बाहिरको पनि हल्का भ्यूहरू देखाउने छौँ है तपाईँहरूलाई चाहिँ। ल गाइस, म पहिला चिया खानेछु, चिया खाएर चाहिँ अहिले पानी भर्ने ठाउँ पनि देखाउने छौँ हजुरहरूलाई है त। ल आज गोठ सारेको भ्लग के कस्तो हुन्छ लास्टसम्म माया गरेर हेरिदिनु होला। हेलो नमस्ते, गुड मर्निङ है त। गुड मर्निङ छ है सबैजनालाई हाम्रो सोझी गोठबाट है। र है अहिले बिहान बिहान यस्तो दामी भएको छ मौसम, हेर्नु होला साथी हो है। ल है त सबैजनालाई गुड मर्निङ छ है त सोझेबाट। आज चाहिँ हाम्रो गोठ लाने दिन है। आज चाहिँ गोठ हाम्रो सोझेबाट फ्लोचे सार्ने दिन। अनि आमा र बाबा चाहिँ अघि नै सामान पुऱ्याउन गयो। अनि म चाहिँ अब पानी भर्न जान लागेको गाइस है। पानी चाहिँ धारा छैन, कुवा छ। अनि ट्याक्क यसले चाहिँ निकाल्दै ग्याल्टिनमा हाल्नुपर्ने हुन्छ गाइस है। यो चाहिँ हाम्रो गोठ भयो। ए अघि नै फेरि उसको बच्चा खोज्न आएको छ। Let's go guys, यस्तो हिलो छ कि ओ my God, यहाँ तगाएर हाल्नुपर्ने हुन्छ गाइज। आएको छ आज गोठ सार्ने दिन चाहिँ, दिनमा चाहिँ म चाहिँ पानी भर्नको लागि हिँडेँ है त। यस्तो हिलो भएको छ कि आमो, यहाँ भेडा गोठ, गाई गोठ सबै यहीँ भएको है। दोहोरो हिलो हेर्नु होला मौसम। यहाँ कुनामा भेडा गोठ पनि छ है फेरि, ऊ भेडाहरू आमो वाह, यस्तो दामी देखेको हो मौसम चाहिँ। घाम चर्को लाग्ने भयो आज चाहिँ साथी हो है। Nice nice view, nice view. ल है त साथी हो, ल आजको भिडियो चाहिँ लास्टसम्म माया गरेर साथ दिनु होला, हेरिदिनु होला है। हाम्रो गोठ सारेको भिडियो के कस्तो हुनेछ है। सकेसम्म राम्रो भिडियो ल्याएर आउनेछौँ हजुरहरूको सामु है त। साथ दिने काम तपाईँहरूको, भिडियो ल्याउने काम मेरो। ल गाइस, म पानी भर्ने ठाउँ पनि देखाउने छौँ है। मैले डर लाग्दैछ, एक्लै चाहिँ जान सक्दैन फेरि, हामी त फेरि बानी हुन्छ है, बानी भएर हो। ल भ्यू है त बिहानको भ्यू, वाह वाह, ट्याक्क घाम बिस्तारै आउँदैछ है त माथिबाट। त्यहाँ वाह, यस्तो दामी देखेको यार हाम्रो। ल है त यो हाम्रो गोठ भयो है। आजबाट हामी यो खर्कलाई पनि छोड्नेछौँ है त। पानी भर्ने ठाउँ चाहिँ यहाँबाट जानुपर्ने हुन्छ है। यहाँबाट टक्क लगाएर पानी भर्ने ठाउँ चाहिँ त्यस्तै 6-7 मिनट लाग्छ। आइचो गयो है त। वाह, जाडो जाडो भएको छ यार, कोट नलगाएको, चिसो हावा आएको छ यार। वाह वाह, यस्तो दामी देखेको मौसम। Let's go. हाम्रो पानी भर्ने ठाउँ पनि आइपुग्यो है त। यहाँ चाहिँ पानी भर्नेहरू पनि रहेछ, यहाँ बासाहरू यस्तो ठाउँमा छ है त पानी भर्ने ठाउँ। Let's go. है के खबर खला? ल है त यहाँ बारीहरू पनि पानी भर्न आएको रहेछ। पानी भर्ने ठाउँ चाहिँ यस्तोमा छ है फेरि। यहाँ चाहिँ फेरि मैला गर्नु हुँदैन, ट्याक्कै यस्तो निकाल्ने मलाई निकाल्ने, ट्याक्क ग्याल्टिनमा हाल्दै गर्ने है त। यस्तो ठाउँ छ है त पानी भर्ने ठाउँ चाहिँ। देउराली ट्याक्क यसरी निकाल्यो है, ट्याक्क अनि यसरी हाल्नुपर्ने हुन्छ है फेरि।
ट्याक्क यहाँ छ है।
घरतिर गस्ता धारा हुँदैन गाइजो, गाह्रो हुन्छ है, जुठो गर्नु हुँदैन यो ठाउँलाई।
जुठो गर्नु पनि हुन्न हुन्न।
यो ठाउँमा चाहिँ फेरि यसरी हाल्ने है,
ट्याक्कै यो एकदम राम्रो पानी हो,
एकदम प्योर
प्योर अर्ग्यानिक
अर्ग्यानिक लेकको पानी, एकदम मिठो मूलको है, एकदम मूलको।
मूलको पानी।
फेरि त्यसरी पर्दैछ है। ए ए ए के गरेको तिमीहरू, के गरेको के गरेको के गरेको? आइज न न न न। ल त गाइस, म चाहिँ यहाँ भर्खरै पानी भरेर आएर चाहिँ खाना बनाउँदैछौँ है त। अब खाना पनि पाक्न लाग्यो है। अब भात चाहिँ पाक्न लाग्यो, टक्क लगाएर अब त्यसपछि तरकारी बनाउन बाँकी छ है। गाईको बच्चाहरू चाहिँ अहिले छोडेको छैन है त। अब दुध नदुन्ने बेलासम्म चाहिँ यिनीहरूलाई छोड्नु हुँदैन है गाई जो फेरि है। दुध त दुन्नै पर्यो। बाहिर मौसम पनि दामी भएको छ है। ल गाई चाहिँ अब खाना पनि रेडी हुँदैछ बिस्तारै बिस्तारै। आमा र बाबा पनि झर्दै होला। ल त गाई चाहिँ भेडागोठतिर लाग्यौँ है त। म चाहिँ भेडा लिनको लागि भेडागोठतिर लाग्यौँ है त साथी हो मजाले। ल ए के गरेको हँ? तिमीहरू माथि जाने हो भने त आज फ्लौचे जाने हो भने त साथी हो, फ्लौचेतिर लाग्नुपर्ने छ है यहाँ आज चाहिँ हामी सबै। ल भेडागोठ पनि फेरि वाह हामी मौसम भइरहेको छ गाइज हो। वाह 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 दामी देख्ने यार यो भेडै भेडा भएको ठाउँमा त के है। क्या छ तपाईँलाई देखेको छु म। भोलि कुक गर्दै रहेछ है,
सबै कुकिङ गर्दैछ।
सबै सकाइ नि सब बनाएर।
सकायो। अब गोठ फोर्ने, अब यो गोठ पालाहरू गर्ने
ल अब गोठ फोर्ने, उताको गोठ फोरिसक्यो हाम्रो, कहिले फोर्ने टन्नै रहेछ सामान, मान्छे कम भयो है।
कम भयो।
त गाइज है हामी चाहिँ लाग्यौँ है त गोठ लगेर मौचीतिर। म चाहिँ यहाँ गाईहरू धमाउँदैछौँ है टार बोकेर। यो सानोहरू झ्याउँछ क्या पछाडि अरू बस्दिन्छ है, त्यो यिनीहरू बिस्तारै दबाई लाउनु पर्ने हुन्छ। अब हामी चाहिँ म चाहिँ अब गाई धपाएर जाने, गाई धपाएर जाँदा चाहिँ 1 घन्टा जस्तो नै लाग्छ होला। म चाहिँ यहाँ भर्खरै आइपुग्यौँ है त, भर्खरै गोठो आइपुग्यौँ है। भेडा पनि तानेर ल्यायौँ अनि गाईको बच्चा पनि धपाएर ल्यायौँ। अनि फेरि हाम्रो यहाँ बाटोमा चाहिँ फेरि गाईले चाहिँ है भर्खरै बच्चा पाएको रहेछ, अनि त्यो चाहिँ बाबाले ल्याउँदैछ। अहिले त्यो पनि देखाउने छु तपाईँहरूलाई है त। हो हाम्रो गाईको बच्चाहरू त्यहाँ खेल्दैछ बिस्तारै सानो सानोहरू। आजबाट फेरि पनि आजबाट चाहिँ फ्लौचे खर्कमा है त गोठ चाहिँ, यो चाहिँ हाम्रो गोठ भयो है, ट्याक्कै आउँदैछ। ल साथी हो यो है त फ्लौचेको गोठ, यो खर्का। अहिले मौसम चाहिँ अलिअलि बिग्रिरहेको छ है। अब आगो सागो फुकेर चिया सिया खाएर चाहिँ म पानी भर्न जानु, पानी भरेर आउनु पर्ला। त्यसपछि के के हुन्छ है, अब खिर खाएर चाहिँ गाउँ जानुपर्ने हुन्छ। गाउँमा फेरि अलिक बिजी नै छ नि त अब काममा, अब फेरि गाउँमा अलिक बिजी नै छ अब चाहिँ, असार आयो नि त, त्यही भएर चाहिँ अब गाउँ फर्किनुपर्छ फेरि। गाई चाहिँ अलिक टाइममै जानुपर्ने हुन्छ, भरे पानी पऱ्यो भने झ्याउ हुन्छ फेरि होइन, त्यो नै हो। ल त्यसैले फेका या यो पालि चाहिँ फुकिली पनि भएको है। त्यसपछि ल मामा बल्छीको गोठ अलिक राम्रै बनाइरहेको छ है, जहाँसम्म लाग्छ। चोरी चोरी पनि हालेको छ अर्का, यस्तो गरे पो ठिक हुन्छ त होइन। ल ल है त भर्खर पाएको गाईको बच्चा ऊ चुन पनि ठाउँ थियो वा। सोलङ्गे त म चाहिँ पानी भर्नुको लागि चाहिँ जाँदैछौँ है। अहिले हाम्रो गोठ चाहिँ अहिले फ्लोचेमा छौँ है। भर्खरै फ्लोचेमा ल्यायौँ गोठ चाहिँ सोझेबाट। अनि पानी भर्ने ठाउँ चाहिँ धेरै टाढो छ साथी हो, एक्लै जानुपर्ने, एक्लै त अलिक गाह्रै हुन्छ है। तर के गर्ने है, जानै पर्यो। लगभग 10 मिनट जति लाग्छ अरे है, धेरै टाढो छ अरे। सुनसान छ यत्रो भयानक जङ्गलमा। हेर्नु होला म चाहिँ है, पछाडि पनि यस्तो छ है। My God, जङ्गल चाहिँ भयानकै छ साथी हो, हेर्नु होला। My God, चराचुरुङ्गी मात्रै चिची गरेर कराउँछ है। म चाहिँ गाना सुन्दै जाँदैछु, हेरौँ। तर धेरै टाढा भयो कि पानी चाहिँ है। उता खोला नपुगेसम्म चाहिँ हिँडेको हिँड्नै गर्नुपर्छ म चाहिँ। अब कति बेला पुग्छ है त, 10 मिनट चाहिँ लाग्छ भन्ने, 10 मिनट चाहिँ लाग्छ अरे है पुग्नु चाहिँ। पानी त भर्नै पऱ्यो, फेरि खानासाना बनाउनै पऱ्यो, सबैको आफ्नो आफ्नो काम गर्नै पऱ्यो है। ल है त पानी भर्ने ठाउँमा चाहिँ आइपुग्यौँ है त। उता छ है पानी भर्ने ठाउँ चाहिँ धारा। साथी हो, कुहिरो पनि लागेको छ है। यस्तो जङ्गलमा सुनसान, ट्याक्कै पानी भर्नै पऱ्यो है मजाले। पानी भरेपछि भेटौँला है त। ल म एकछिन चाहिँ पानी भर्छु है त। ल ल है त नयाँ खर्कमा ल्याएपछि चाहिँ धुप हाल्नुपर्ने हुन्छ है त। धुप नहालेसम्म चाहिँ के खानुहुन्न, त्यही भएर यहाँ बाबाले चाहिँ धुप हाल्दैछ है त। हामीले फेरि हालेको हुँदैन, यहाँ बाबाले हाल्नुपर्छ, बोलाइ बोलाइ भेटाउनुपर्छ ले अरू गोठमा गएपछि धुप हाल्दैछ।
सफल
पण्डितै मे हाँस्यो टिक्लै। ल बाबाले धुप हाल्दैछ। ल है त नयाँ गोठमा चाहिँ धुवा बेसरी आउँछ कि एकछिन चाहिँ फर्स्टमा। पुजारी गुरी म या तङ्गे नि, पुजी गुरी म या तङ्गे, पुजी गुरी म या तङ्गे अब क्राइतिक ल ल मे वा
सफल
तै। त गाई चाहिँ गोठ चाहिँ सबै रेडी भइसक्यो है त। ल है यो चाहिँ फ्लौजेको गोठ है त गाई हो। ल यहाँ अब खाना खाएर गाउँ जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ बाबाले कुक गर्दैछ है हाम्रो यहाँ खानाको लागि, लन्च भनौँ न अब। सामानहरू पनि सबै मिलाएर राखिसक्यो है त आमाले चाहिँ टट्ट लाएर चट्ट लाएर। ल बाबाले कुक गर्दैछ चोतो कि तो दानी। ल हाम्रो दुध पनि देखाइदिउँ न त है। दुध यो चाहिँ हाम्रो गाईको दुध है, यो बिहान, यो चाहिँ अघि बिहानको है त। टक्क खिर खाने भनेको म चाहिँ फेरि खिर खान मलाई होइन, अब दुध चाहिँ गाउँ लानु पर्ला। जस दुध हालेको चिया चाहिँ खाएको छु है टक्क लाएर। खाली हो
यसलाई के भन्छ?
सुकुटी, भैँसीको सुकुटी, भैँसीको मासुसँग टक्क कलाएर आलु मिसाएर चाहिँ मजाले पकाएर चाहिँ खाएर जानु पर्ला है त गाउँ चाहिँ।
भैँसीको सुकुटी, मैले छोरालाई मानेर मलाई नखान सकेर छोरालाई दिने भनेर राखेको हो क्या।
ल
बाउ त भयो हो नि त। किन त यो आमा बासुजी
तले
मासी त तर पुजीमा कासिया
मासी यारा
तिम्रो
ना खाना कासिया नान थागो नानी खोइ
नानी
जानलेला
नानी नानी नानी
नसरौ
यारा
यु बिसर या या
तल आया हो बिले
तस बिसर ल तस
मोबाइल
तल उधर खेल्न गयो
क्या भयो? Go guys, अब म चाहिँ गाउँतिर जान्छु है त। पानी परिरहेको छ, गाउँ जानु पर्यो। ल सर यहाँ आए म ल ल मा अब त्यहाँ हो।
कुवामा मर्या ल
ल
ल कहीँ खान्छ नाइ म ल यहाँ हो। ल न थोइ न सानो यो पावा थो नि। ल है त गाइस लाग्यो है त। ता के रे बेस्ट मु खोजे सारी यो से कुतो सनाकु। तयार त या। हाँ ल ल या न वा ल ल यो ल या हो। निक्लिनु पर्यो हो साथी हो। या आउँछु। ल ल शान्ति दौ। ल है मौसम फेरि ठाउँको ठाउँमै बिग्रिरहेछ है त। यो चाहिँ हाम्रो गोठ भयो फ्लोचेको। गोठ पनि मजाले पुरानो आयौँ है हामीले चाहिँ। खानासाना खायौँ मजाले। अब टक्क लगाएर घर जानुपर्ने हुन्छ है। अब घर चाहिँ हामी लगभग 2-2.5 घन्टामा चाहिँ पुग्छौँ होला। पानी पनि अलिअलि परिरहेको छ है। ल गाइस लाग्यौँ है त। हाम्रो गाउँ जाने साथीहरू मु छ मेखले। ल या लागा त क्या बोलेंगे रि बा प्रेलाङारा। ल स्यान्टी या ओ ना कति ल स्यो। ल ल ये बा।
बिहान केमा चिनी नाइमा
ल या ओ ल ल ल ल गाइस हिँड्यौँ है त गोठमा। बाबा आमालाई पनि जान्छु भन्यो, म चाहिँ हिँड्यौँ। ओ पुगिले यहाँ हो। अँ यहाँ हो। अँ ल पछि यहाँ हो। ओइ अँ ल ल ल ल ल है बिच। ल है त गाइस, आज हाम्रो हिजो र आजको हाम्रो गोठ सारेको ब्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने प्लिज है कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै अब बिदा हुन चाहन्छु। मेरो भिडियो चाहिँ अब यहीँ फ्लोजेमै इन्डिङ गर्न चाहेँ है। त्यसको लागि बाई बाई।